सम्पूर्णलाई नमस्कार। म आज विशेष गरी सबैको चासोको विषय हाम्रो यो पाल्पा रामपुरमा रहेको रामपुर हस्पिटलको कामहरू कहाँ पुगेको छ त भन्ने कुरा आज 3 वर्ष समय यो निर्माण कार्यमा गइसकेको छ र कहाँ पुगेको छ भन्ने हाम्रो सबैको चासोको विषय रहेको छ। त्यस कारणले म आज यो रामपुर हस्पिटलको प्राङ्गण अगाडि छु र आज यहाँ कहाँ निर्माण कार्य के भइरहेको छ, बनेको छ कि छैन भनेर हाम्रा देश विदेशका दाजुहरूले पनि मलाई सोध्नु भएको र के छ शङ्कर जानकारी गराऊ भन्ने कुरा चाहिँ गर्नुभएको हुनाले चाहिँ म आज हस्पिटलको निर्माण कार्य अघि बढिरहेको कुरा सबैलाई अवगत गराउन चाहन्छु। रामपुरमा साँच्चै नै एउटा मान्छे चाहिँ एउटा ब्लड पनि नपाएर अथवा चाहिँ कसैलाई सर्पले टोकेमा अथवा प्रेग्नेन्ट वुमनहरू पनि एउटा रामपुरमा सेवा सुविधा नपाएर तानसेन जानुपर्ने र अथवा काठमाडौँ जानुपर्ने एउटा यो दुःख शास्ति रहेको छ। पक्कै पनि भावी दिनहरूमा यो हस्पिटल निर्माण कार्य यसरी भइरहेको छ। पक्कै पनि भावी दिनमा यहाँको नगरपालिकाले, यहाँको स्थानीय सरकारले र केन्द्रीय सरकारले पनि हेरेर यो हस्पिटल बनेर सम्पूर्ण नगरवासी, रामपुर नगरवासीले चाहिँ यहाँको सेवा सुविधा प्रयोग गर्न एउटा गुणस्तरीय हस्पिटलको रूपमा पहिचान हुन्छ भन्ने हामी आशावादी छौँ। र यो कालीगण्डकीको कोरिडोरमा रहेको यो हस्पिटल निकै राम्रो र सुन्दर रहेको छ। यसको डिजाइनहरू पनि एकदमै राम्रो रहेको छ। यहाँ भित्रदेखि बाहिरसम्म हामीले हेरिसक्यौँ। निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। यो निर्माण कार्यले पनि हामीलाई पक्कै पनि दिशा निर्देशन गरेको छ कि हस्पिटल भावी दिनमा अझै सञ्चालन हुनेछ र सबैले सेवा सुविधा प्रयोग गर्न पाउनेछौँ र हामी रामपुर।